एन्टी कार्नेगी, बुझ्यो? त्यो एन्टी कार्नेगी त्यो हामीहरूको जीवनमा, आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्नुभयो। त्यो आफ्नो जीवनमा के गर्नुभयो? धेरै सङ्घर्ष। अनि सङ्घर्ष गरेर यो संसारको सबभन्दा ठुलो व्यक्ति बन्नुभयो। के भन्नुभयो? ठुलो व्यक्ति, खरबपति, धेरै अमिर मान्छे थियो, बुझ्यो? त त्यसको स्किल अनि त्यसको एउटा एटिट्युड अलग प्रकारको थियो, त्यसको काम गर्ने तरिका अलग प्रकारको थियो, बुझ्यो? त त्यो सोच्यो जे बिजनेस व्यापार यति छ भने काम गरेको थियो। त एउटा नेपोलियन हिल थियो। के थियो? नेपोलियन। त्यो बढी धनी थियो, बढी कमयाब पाएको थियो, तर अन्तमा आएर त्यो के बनिहालेको थियो? गरिब। त्यसको पुरै नाफा नोक्सानमा बदलिहालेको थियो। र त्यसलाई बोलायो अनि त्यसपछि सोध्नु भयो, तेरो मेरो रेन्जमा त काम गर्छौ भने, तर तँलाई स्यालेरी दिँदैन। 25 वर्ष काम गर्यो त्यो नेपोलियन हिल। कसकोमा? एन्टी कार्नेगीको। कसको रेन्जमा? एन्टी कार्नेगीको। तँलाई खोज्ने छ यो 2500 जुन करोडपति बनेछ, तिमीहरूको स्किल अनि सोच के हो यो त्यो करोडपति बनेछ? 25 वर्ष नेपोलियन हिल काम गर्यो। कति वर्ष काम गर्यो? 25। तिमीहरूको सबको सोच निकाल्यो। त्यो सोचको नाम के थियो? Don't take a personal, यानि कि कसैको कुरा आफ्नो दिलमा नलिने, कसैको कुरा आफ्नो दिलमा नलिने। मान्छे जे पनि भनिरहेछ भन्न देऊ, जे पनि भनिरहेछ भन्न देऊ, तर तिमीलाई जुन कार्य छ त्यो कार्यमा बढ्दै जाऊ। त 25 वर्ष त्यो काम गरेर एउटै त्यसको सल्युसन निकाल्यो। त्यसको नाम के थियो? Don't take a personal, यानि कि कुनै पनि कुरा आफ्नो दिलमा नलिने। यो संसार हो, कोही हाँस्छ, कोही गाउँछ, कोही बजाउँछ, कोही रुन्छ, कोही नाच्छ, हरेक प्रकार हरेक भाँतीमा विभिन्न भाँती भाँतीका मान्छे छन् यहाँ। तर त्यो कुरा आफ्नो दिलमा लियो भने त आफ्नो कार्य राम्रोसँग गर्न सक्दैन। तब त्यो आफ्नो स्थान नेपोलियन हिलको दिइदियो। त्यो भने सही फर्मुला त चुज गर्न छौ। अगर मान्छे कसै अरू जनाको कुरा सुन्यो भने त त्यो सफल कहिले हुँदैन। अब आफ्नो दिलको कुरा सुन्यो भने त्यो मान्छे एक दिन सफल हुन्छ। त्यसैले भन्छु म तिमी सबैजनालाई, कर दिखा ऐसा जो दुनिया करे आप जैसा। समझ आयो? अर्को छ भने हामीहरूको ब्रुसली। के छ? ब्रुसली। ब्रुसली आफ्नो शरीरलाई यति एक्टिभ बनाएको थियो जे एक पञ्चमा मान्छेको 20 फुट गिराइरहेको थियो। यति ताकतवर बनाएको थियो त्यो। यति के गरेर? परिश्रम मेहनत गरेर नै बनाएको थियो। त एकजना विदेशको थियो, त्यो 130 क्विन्टलको थियो। त्यो भन्यो जो मलाई त 20 फुट गिराएर हेर। त्यो भन्यो अबसम्म केही भएको नथियो, तर अब हुन्छ जुन हेर्न लायक हुन्छ। त्यो एक पञ्च लगायो र त्यो 22 फुट गएर गिरेको थियो। त्यसैले ब्रुसलीको कहानी तिमीहरू सबलाई थाहा छ। त आफ्नो पढाइ यो दृश्यमा राख्ने, यति कमयाब बनाएर राख्ने जे इक्जाम आयो भने त्यस्तो लेख्ने यस्तो लेख्ने र तेरो अगल बगलमा पनि कोही टिक्दैन, त्यो अगाडि रहन्छ। समझमा आयो? त यो कामयाबी केले पाइन्छ? मेहनत गरेर। केले? मेहनत गरेर, घरमा पढाइ गरेर, स्किल बढाएर, हो कि होइन? अर्कोमा छ भने हामीहरूको एउटा अमेरिकावाला मसिन बनायो। के बनायो? चोर पक्र्नेवाला। यो चोरहरू बसेछ त्यहाँ, त्यस्तो चोर पक्र्नेवाला मसिन बनायो। जसरी कि चुहा पक्र्नेवाला एउटा जाली हुन्छ नि, त्यस्तै चोर पक्र्नेवाला मसिन बनायो अमेरिकावाला। 1 घन्टा लगायो अमेरिकामा, 1 घन्टामा 1100 चोर पक्रायो। कति चोर पक्रायो? 1100। अब त्यसको निचोड निकालिदियो हाम्रो देशमा कति चोरहरू छ। 1 घन्टाको लागि इङ्ल्यान्डवाला मागिलियो, सर दिनु त म आफ्नो देशको निकालिरहेको छु चोर कतिवटा छ। 1 घन्टामा त्यो जब लगायो त त्यसको 2200 चोर पक्रायो। कति चोर पक्रायो? 2200। त त्यो आफ्नो देशको निचोड निकालिलियो। त 1 घन्टाको लागि इन्डिया सरकार मागिलियो। 1 घन्टा त्यो आफ्नो देशमा लगायो त त्यसमा 4400 चोर पक्रायो। 1 घन्टामा कति चोर पक्रायो?
त्यो दिनु त म पनि आफ्नो एक घन्टामा चेक गरिरहेको छु। र नेपाल सरकार जब मागेर लगायो त्यो मसिन, त त्यो आधा घन्टामा मसिनै चोरी भइहाल्यो। आधा घन्टामा मसिनै चोरी भइहाल्यो। अब बताऊ, सबभन्दा बढी चोर कहाँ छ? जुन मसिनै चोरी गरिदिइरहेछ। त सबभन्दा ठुलो देश त हाम्रो छ, छ कि छैन? यसको लागि त हाम्रो देशको महानता यो छ। यस्तो यस्तो चोरहरू छ, तलबाट माथिसम्म जहाँ जाऊ सब चोरै चोर। जो मसिन चोरी गरिदिइरहेछ, त्यो त यो अरू त आम कुरा हो कि होइन? त हाम्रो देशको महानता त बुझिहाल्यो, तलदेखि माथिसम्म चाहे माथिदेखि तलसम्म सब करप्सनले भरेको छ। त यसमा ध्यान नदिनु, आफ्नो शिक्षामा ध्यान दिनु। देश हाम्रो कुन तराईमा जान्छ, देशको हामी केही होइन, एउटा आम नागरिक हो। देश जुन पनि स्थितिमा जान्छ, हामीलाई आफ्नो स्किलमा काम गर्नुपर्छ। कुरा बुझ्यो? यसको लागि त म यही भन्छु, त्यो बढी तिमीहरू त्यहाँ फोकस नगर्नु। हाम्रो देशमा भोट आयो या केही कसैको बरात आयो, बाजा आयो, कोही लेक्चर आयो, कोही कहानी, यसमा सब स्टुडेन्ट फोकस गर्दैन। आफ्नो पढाइमा अहिले फोकस गर्ने हो। जब तिमी पढिलिने तब यो पोलिटिकलमा काम गर्ने, इन्जिनियरमा काम गर्ने, डक्टरीमा काम गर्ने, तब त्यसमा फोकस गर्ने। न त अहिले समय त्यसमा बिताइदिन्छ त सही एजुकेसन लिन सक्छौ? सही एजुकेसन लिन सक्दैन। तर पहिलो हाम्रो देशको महानता एउटा बताइदियो। दोस्रो महानता के हो? जे 30 वर्षमा 35वटा प्रधानमन्त्री बनेछ। बताऊ, वर्ष कम छ आ मान्छे बढी छ। वर्ष कम छ कि छैन? 30 वर्षमा कतिवटा प्रधानमन्त्री बनेछ? 35वटा। यो आजसम्म कुनै दुनियाँमा, कुनै संसारमा 256वटा देशमा भएको छैन। यो कुरामा त हाम्रो देश एकदम महान छ।